साथीहरू, गुड मर्निङ। आज हामीहरू हजुरहरूलाई नेपाल राष्ट्र बैंक तथा नेपाल बैंक लिमिटेडको एकदमै काम लाग्ने कोर्स ह्यारोड डोमार ग्रोथ मोडल र स्लो स्वान ग्रोथ मोडल बीचको डिफरेन्स के हो त, यी मोडलहरू बीचको भिन्नता के हो त भन्ने विषयमा चाहिँ हामीले अध्ययन छलफल गराउँदैछौँ हजुरहरूको माझमा। कुनै पनि देशको चाहिँ आर्थिक वृद्धिलाई उच्च दिगो बनाउनको लागि चाहिँ विभिन्न ध्यान दिनुपर्ने विषय, तत्त्व र निर्धारकहरू तय गर्ने, विश्लेषण गर्ने र त्यसलाई मार्गदर्शन प्रदान गर्न सहयोग गर्ने विभिन्न सिद्धान्तहरू चाहिँ आर्थिक वृद्धिका सिद्धान्त हुन्, जसको सहयोगमा देशको लागि आवश्यक पर्ने आर्थिक वृद्धि र सो प्राप्तिका लागि के के तत्त्वहरूले भूमिका खेल्छन्, सो प्राप्तिको लागि के कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ आर्थिक वृद्धिका मोडलहरू, नमुनाहरूले देखाउने गर्दछन्। यस अन्तर्गत प्रसिद्ध अर्थशास्त्री रोय एफ ह्यारोड र इबिसे डी डोमारद्वारा संयुक्त रूपमा चाहिँ प्रतिपादित ह्यारोड डोमार ग्रोथ मोडल र आरएम सोलो र टी स्वानद्वारा 1956मा चाहिँ विकास गरिएको सोलो स्वान ग्रोथ मोडलको डिफरेन्स चाहिँ मैले हजुरहरूको माझमा लिएर आएको छु। ह्यारोड डोमार ग्रोथ मोडल चाहिँ एउटा dynamic extension of Keynesian income and output determination भनेर पनि भन्छ, यसलाई किन्सियन फ्रेमवर्क पनि भनेर भन्न सकिन्छ। त्यस्तै गरी सोलो स्वान ग्रोथ मोडल चाहिँ यो चाहिँ नियो क्लासिकल ग्रोथ मोडलमा, नियो क्लासिकल फ्रेमवर्कमा चाहिँ आधारित छ। त्यस्तै गरी ह्यारोड डोमार ग्रोथ मोडलले it estimates the economic growth rate, required growth rate for the equilibrium in the economy, हैन। यसरी अर्थतन्त्रमा चाहिँ अर्थतन्त्र सन्तुलनमा रहनको लागि चाहिँ आवश्यक आर्थिक वृद्धि दरको चाहिँ यसले अनुमान गर्छ ह्यारोड डोमार ग्रोथ मोडलले। यसलाई चाहिँ GA actual growth rate equals to saving rate by actual capital output ratio S by BA भनेर पनि भन्न सकिन्छ। त्यस्तै गरी सोलो स्वान ग्रोथ मोडलले चाहिँ optimal capital labour ratio K by L ratio चाहिँ यसले अर्थतन्त्रको लागि आवश्यक सन्तुलनमा रहनको लागि आवश्यक K by L ratio, capital labour रेसियोहरू चाहिँ यसले अनुमान गर्छ। ह्यारोड डोमार ग्रोथ मोडलमा चाहिँ क्यापिटल र लेबरलाई चाहिँ फिक्स्ड प्रोपोर्सनमा प्रयोग गरिन्छ भने सोलो स्वान ग्रोथ मोडलमा यसलाई चाहिँ भेरियस प्रोपोर्सनमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी the equilibrium is highly unstable and razor's edge equilibrium पनि भनेको छ। ह्यारोड डोमार ग्रोथ मोडल चाहिँ हाइली अनस्टेबल ग्रोथ मोडल हो, यसलाई चाहिँ razor's edge, knife edge equilibrium पनि भनेर भन्न सकिन्छ भने Solow Swan growth model is highly stable in comparison to SD model र यसलाई चाहिँ steady state of stationary equilibrium पनि भनेर भन्न सकिन्छ। त्यस्तै गरी ह्यारोड डोमार ग्रोथ मोडलमा technology is constant over the time भने एसएस मोडलमा technology is exogenously and improves over the time. समय क्रम अनुसार चाहिँ यसले टेक्नोलोजी र इनोभेसनहरूलाई पनि कन्सिडर गरेको छ। त्यस्तै गरी fundamental equation of SD model is delta Y by Y equals to S by V. Economic growth rate equals to saving rate by capital output ratio COR छ है। त्यस्तै गरी fundamental equation in SS growth मोडलमा चाहिँ K star dot equals to SGK star minus lambda K star छ। के स्टार डट भनेको change in K by L ratio हो भने एसजीके स्टार भनेको actual capital per capita investment र lambda K star equals to required per capita investment. त्यस्तै गरी अर्को नम्बरमा छ this model is developed by Roy F Harrod in 1939 and Yves D Domar in 1946। यसरी 1939 र 1946मा चाहिँ ह्यारोड र डोमारले इन्डिपेन्डेन्टली उनीहरूले स्वतन्त्र रूपमा चाहिँ विकास गरेको सिद्धान्तहरूलाई कम्बाइन गरेर एचडी मोडलको विकास गरिएको हो भने सोलो स्वान मोडल चाहिँ आरएम सोलो र टी स्वान 1956मा चाहिँ यो एचडी मोडलको अल्टरनेटिभ मोडलको रूपमा चाहिँ यो मोडल विकास गर्नुभएको। त्यस्तै गरी Harrod Domar growth model constant returns of क्यापिटलमा आधारित छ भने यो चाहिँ डिमिनिसिङ रिटर्न्स अफ क्यापिटल छ एसएस मोडल। सेभिङ र इन्भेस्टमेन्टलाई चाहिँ की ड्राइभर, की डिटर्मिनान्ट्स भनेर भन्न सकिन्छ यो एचडी मोडलमा सेभिङ र इन्भेस्टमेन्टलाई भने। अब एसएस ग्रोथ मोडलमा चाहिँ सेभिङ इन्भेस्टमेन्ट पनि डिटर्मिनान्ट अन्तर्गत पर्छ, तर सेभिङको लिमिटेड इफेक्ट हुन्छ, इन्भेस्टमेन्टको डिमिनिसिङ इफेक्ट हुन्छ भने टेक्नोलोजी हेज अनलिमिटेड इफेक्ट छ। त्यस्तै गरी एचडी मोडलको बेस्ट आउटकम भनेको ह्याप्पी एक्सिडेन्ट, जहाँ चाहिँ actual growth rate, warranted growth rate र नेचुरल ग्रोथ रेट सबै इक्वल हुन्छ र इक्विलिब्रियममा जान्छ, त्यसलाई चाहिँ ह्याप्पी एक्सिडेन्ट पनि भन्नुभएको छ हाम्रो रोबिन्सनले। त्यस्तै गरी नाइफ एज र रेजर्स एज इक्विलिब्रियम, चक्कुको धारको सन्तुलन पनि भन्न सकियो है। भने एसएस ग्रोथ मोडलमा बेस्ट आउटकम चाहिँ steady state of dynamic equilibrium हो। त्यस्तै गरी short run analysis, equilibrium analysis पनि भन्न सकिन्छ एचडी मोडललाई भने यसलाई चाहिँ long run equilibrium analysis to get a steady state of equilibrium भन्न सकिन्छ। त्यस्तै गरी increase in saving and investment to boost the growth, यसमा चाहिँ एचडी मोडलमा चाहिँ सेभिङ र इन्भेस्टमेन्टलाई बढाउन सकियो भने आर्थिक वृद्धिहरूलाई चाहिँ बढाउन सकिन्छ भन्ने छ भने एसएस मोडलले चाहिँ टेक्नोलोजिकल इनोभेसन, डेभलपमेन्ट र वेल म्यानेजमेन्ट अफ पपुलेसनलाई चाहिँ सस्टेनेबल ग्रोथको एउटा चाहिँ की फ्याक्टरको रूपमा लिएको छ। साथीहरू, योभन्दा अगाडिका भिडियोहरूमा हामीले HD growth model, SS growth मोडलको बारेमा डिपली नै हजुरहरूलाई जानकारी गराइसकेका छौँ र ती कुराहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा रहेको भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजलाई यति नै, बाँकी अरू भिडियोहरू पनि हामी ल्याउँदै गर्नेछौँ। Thank you so much, keep watching, bye bye.